सबैजना साथीहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज हामीले नेपालको इतिहासमा घटेका विभिन्न घटनाहरू अथवा पर्वहरू भनेर भनिन्छ तिनीहरूको बारेमा पढ्नेछौँ, जुन इक्जामको लागि एकदमै इम्पोर्टेन्ट रहेको छ। तिनीहरूको बारेमा कहिले घट्यो, तत्कालीन राजा को थिए, तत्कालीन प्रधानमन्त्री को थिए, कुन स्थानमा घटना घटेको हो, त्यस्तै पोल खोल्ने व्यक्ति के थिए, कारण के थियो र परिणाम के भयो भन्ने कुराहरू चाहिँ हामीले पढ्नेछौँ। सुरु गरौँ है त। हाम्रो पहिलो रहेको छ कोत पर्व, जुन चाहिँ कहिले घट्यो त 1903 असोज 2 गते। त्यति बेलाका तत्कालीन राजा राजेन्द्र थिए भने तत्कालीन प्रधानमन्त्री फत्तेजङ शाह। कारण थियो गगन सिंहको हत्या। स्थान थियो बसन्तपुर दरबार। सर्वप्रथम मारिने व्यक्ति थिए अभिमान सिंह बस्नेत। त्यस्तै अभिमान सिंह बस्नेतलाई मार्ने व्यक्ति थिए युद्धवीर अधिकारी भने कोत पर्वकी आमा भनेर कसलाई चिनिन्छ भनेर पनि सोधिरहेको हुन्छ, राज्यलक्ष्मी। र यो कोत पर्वमा 400 जना भन्दा बढीको हत्या भएको थियो र यसको परिणाम भनेको 104 वर्ष राणाकालको सुरुवात है त। यो कुरा चाहिँ अब जस्तो तपाईँको कहिले घट्यो भनेर पनि डेट पनि सोधिरहेको हुन्छ, तत्कालीन प्रधानमन्त्री राजा को थिए भनेर पनि सोधिरहेको हुन्छ, त्यस्तै कारण के थियो पनि सोधिरहेको हुन्छ, सर्वप्रथम मारिने व्यक्ति पनि सोधिरहेको हुन्छ। सबैजनाले हेर्नुहोला। त्यस्तै हाम्रो 2 नम्बरमा रहेको छ भण्डारखाल पर्व। कहिले घट्यो त? भण्डारखाल पर्व कहिले घट्यो त? 1903 कार्तिक 12 गते, स्थान जयबागेश्वरी। त्यस्तै भण्डारखाल पर्वको कारण थियो राजा राजेन्द्रकी कान्छी रानी राज्यलक्ष्मीले जङबहादुरलाई मार्न बनाएको षड्यन्त्रको पोल खुलेपछि के भएको थियो त? यो घटना घटेको थियो। त्यस्तै यस घटनामा सर्वप्रथम मारिने व्यक्ति वीरध्वज बस्नेत, जुन चाहिँ अभिमान सिंह बस्नेतका छोरा हुन् भने पोल खोल्ने व्यक्ति को थिए त? विजयराज पण्डित। त्यस्तै कतिजनाको हत्या थियो भनेर सोध्यो भने 23 जनाको। सो घटनामा बस्नेतहरू धेरै मारिएकाले यस पर्वलाई बस्नेत पर्व पनि भनिन्छ। इक्जाममा एकदमै सोधिरहेको हुन्छ, तलका मध्ये कुन पर्वलाई बस्नेत पर्व पनि भनिन्छ भनेर सोधिरहेको हुन्छ है त। कुनलाई भयो त? भण्डारखाल पर्व। ओके, त्यसपछि हेरौँ अलौ पर्व, जुन चाहिँ 1904 साउनको अन्तिमतिर घटेको थियो भने राजा राजेन्द्रद्वारा रचिएको घटना भयो। त्यस्तै अलौ पर्व किन भनिएको त? पर्साको अलौ भन्ने ठाउँमा घटेको भएर। र राजा राजेन्द्र 34 वर्ष जेल बस्नु परेको थियो। जङ्गबहादुरको सेनाले राजालाई हराएको राजा राजेन्द्रलाई अलौ भन्ने ठाउँबाट पक्राउ गरी हनुमान ढोकामा बन्दी गरियो र उनको बन्दी अवस्थामै निधन भयो। त्यस्तै 38 सालको पर्व भनिएको छ, जुन चाहिँ कहिले घट्यो त? 1938 साल पुस महिनामा। योजनाकार थिए नरेन्द्र विक्रम शाह, तत्कालीन प्रधानमन्त्री रणदीप सहित परिवारको अन्त्य गर्ने योजना बनाएका थिए है त। त्यस्तै तत्कालीन राजा को थिए त? पृथ्वी वीर विक्रम शाह। इक्जाममा एकदमै सोधिरहन्छ। तत्कालीन प्रधानमन्त्री को थिए त 38 सालको पर्वको बेला? रणदीप सिंह। भने पोल खोल्ने व्यक्ति थिए उत्तरध्वज राज भण्डारी र नरेन्द्र विक्रम शाहलाई चुनार जेलमा नजरबन्द गरिएको थियो। यो पछाडितिरको त खासै सोध्दैन, कहिले घट्यो, योजनाकार को थिए र तत्कालीन राजा र प्रधानमन्त्री एकदमै सोधिरहन्छ। त्यस्तै अर्को छ 42 सालको पर्व, जुन चाहिँ 1942 कार्तिक 6 गते घटेको थियो। राजा पृथ्वी वीर विक्रम शाह थिए भने कारण के थियो त? धीर शमशेरका छोराहरूले आफ्नै काका रणदीप सिंहको हत्या गरी 17 भाइ छोरामा सत्ता सीमित गर्न घटेको घटना। राणा परिवारका व्यक्तिहरूको मात्र हत्या भएको एकमात्र घटना कुन हो त? 42 सालको पर्व। भने खडक शमशेरले आफ्नै काका रणदीपलाई के गरेका थिए त? मारेका थिए। ओके, त्यस्तै अर्को छ मकै पर्व, जुन चाहिँ 1977 सालमा घटेको थियो। तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेर थिए भने तत्कालीन राजा को थिए त? राजा त्रिभुवन। र यसको कारण के हो त? सुब्बा कृष्णलाल अधिकारीले मकैको खेती नामक पुस्तक लेखे। उक्त पुस्तकमा राणाहरूलाई स्वदेशी कुकुर र अङ्ग्रेजहरूलाई विदेशी कुकुरको संज्ञा दिइएको थियो भने उक्त आरोपमा कृष्णलाल अधिकारीलाई कोर्राले हिर्काई 9 वर्ष कैद र उनका सहयोगीलाई 5-5 वर्ष कैद तोकिएको थियो। अर्को हेरौँ लाइब्रेरी पर्व, जुन चाहिँ विक्रम सम्वत 1987 मा घटेको थियो भने तत्कालीन प्रधानमन्त्री भीम शमशेर भने तत्कालीन राजा को थिए त? राजा त्रिभुवन थिए। योजना के थियो त? लक्ष्मीप्रसाद देवकोटा लगायतले राणा विरोधी लाइब्रेरी खोल्ने योजना बनाएका थिए। त्यस्तै यसको पोल खोल्ने व्यक्ति को हुन् भने रामचन्द्र अधिकारी र सो योजनाका 45 जनालाई पक्राउ गरी जनै 100-100 रुपियाँ जरिवाना गरेका थिए। ओके, सर्टकटमा हेरौँ कुन पर्व कहिले। कोत पर्व 1903 असोज 2 गते, भण्डारखाल 1903 कार्तिक 12 गते भने अलौ पर्व विक्रम सम्वत 1904 श्रावण अन्तिमतिर र 38 सालको पर्व 1938 सालमा, त्यस्तै 42 सालको पर्व 2042, मकै पर्व 1977 भने लाइब्रेरी पर्व सबैभन्दा लास्टमा चाहिँ विक्रम सम्वत 1987मा घटेको घटनाहरू हुन्। र म्याक्सिमम् जसो चाहिँ जोडा मिलाउ सोधिरहेको हुन्छ, होइन भने जस्तो कोत पर्वबाट तपाईँको पोल खोल्ने व्यक्ति को थिए, कोत पर्व यामा भनेर कसलाई भनिन्छ, बस्नेत पर्व भनेर कुन पर्वलाई भनिन्छ भनेर क्वेसन सोधिरहेको हुन्छ। सबैजनाले हेर्नुहोला। Okay, thank you everyone.